हेलो नमस्कार। आज पनि क्रिएटिभ माइन्ड जापानिज ल्याङ्ग्वेजको नयाँ पाठ जापानिज भाषाबाट चाहिँ यो तरकारीलाई चाहिँ के के भनेर भनिन्छ भन्ने कुरा मैले हजुरहरूलाई यो भिडियो मार्फत जानकारी दिनेछु। फर्स्ट अफ अल तरकारीलाई चाहिँ जापानिज भाषाबाट यासाई भनिन्छ, यासाई। अब फटाफट ढिलो नगरिकन के के भनिन्छ त तरकारीलाई भन्नेतिर हामी गइहालौँ। सुरुमा यो पाकिसकेको फर्सीलाई, डल्लो फर्सीलाई के भनिन्छ त भन्दाखेरि खाबोच्या भनिन्छ, खाबोच्या, खाबोच्या। त्यस्तै नेक्स्टमा रहेको छ यो नेपालतिर चाहिँ कुरिलो भनिन्छ। कुरिलोलाई के भनिन्छ त भन्दाखेरि आसुपारागासु, आसुपारागासु भनेर काताकानाबाट लेखिन्छ। आसपारागस भन्ने इङ्ग्लिस नामबाट चाहिँ आसुपारागासु हुन गएको हो। नेक्स्टमा रहेको छ यो काँचो, यो चाहिँ बेसार, यसलाई चाहिँ उकोन भनिन्छ, उकोन, उकोन, उकोन। यो चाहिँ छ्यापी टाइपको प्याज, छ्यापी भनौँ न, यसलाई चाहिँ एस्यारेत्तो, एस्यारेत्तो भनेर भनिन्छ, एसारेत्तो। नेक्स्टमा रहेको छ यो हरियो कलरको त्यो केराउ, बोटमा फलेको हरियो गेडा सुत्दैको हरियो कलरको केराउ, यसलाई भनिन्छ गुरिन पिसु, गुरिन पिसु। ग्रिन पिसबाट चाहिँ काताकानाबाट गुरिन पिसु हुन गएको हो। त्यसै नेक्स्ट नम्बरमा रहेको छ काउलीफ्लावर। काउलीफ्लावरलाई पनि काताकानाबाटै खारीफुरावा, खारीफुरावा भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ बन्दाको पालो। बन्दालाई इङ्ग्लिसबाट क्याबेचु भनिन्छ, क्याबेज भनिन्छ। त्यही क्याबेजबाट चाहिँ काताकानाबाट क्याबेचु, क्याबेचु हुन गयो। नेक्स्टमा रहेको छ यो चाहिँ हाम्रो यसलाई चाहिँ नेपालीबाट सखरखण्ड भनिन्छ। यो सखरखण्डलाई चाहिँ जापानीबाट इमो, इमो भनेर भनिन्छ। नेक्स्टमा रहेको छ हाम्रो काँक्रो। काँक्रो चाहिँ नेपालको काँक्रो चाहिँ लामो लामो मोटो मोटो हुन्छ भने यो जापानको काँक्रो चाहिँ सानो टाइपको हुन्छ। यो चाहिँ सलाडहरूमा, अचारहरूमा युज गरिन्छ। यसलाई पनि के भनिन्छ त क्युरी, क्युरी, क्युरी भनेको काँक्रो। त्यसै नेक्स्टमा रहेको छ यो चाहिँ हाम्रो यहाँतिर हात्तीसुँडे खोर्सानी भनिन्छ नेपालमा, यो पिरो नहुने टाइपको। यो चाहिँ के हो त सिसितो, सिसितो। यसलाई चाहिँ जापानमा चाहिँ केमा प्रयोग गरिन्छ त भन्दाखेरि यसको भित्रमा मासुलाई किमा बनाएर यसलाई चाहिँ त्यो किमालाई चाहिँ फ्राई गर्ने अथवा केहीमा सेकाएर खानको लागि प्रयोग गरिन्छ। यसलाई चाहिँ सिसितो भनेर भनिन्छ। अब नेक्स्टमा रहेको छ आलु, हामी सबैको प्यारो आलु, जेमा पनि मिल्ने आलुलाई चाहिँ ज्यागाइमो, ज्यागाइमो भनेर हिरागानाबाट भनिन्छ भने काताकानाबाट पोत्यातो, पोतातो पनि भनिन्छ, पोतातो। त्यस्तै यसलाई पनि इमो मात्रै पनि भनिन्छ है, कतै कतै चाहिँ इमो पनि भनिन्छ, तर खासमा चाहिँ ज्यागाइमो भनेको चाहिँ राम्रो है त, ज्यागाइमो भनेको आलु। त्यस्तै नेक्स्टमा रहेको छ यो हाम्रो धनियाँ, हरियो पातवाला धनियाँ, यसलाई पाकुची भनेर चिनिन्छ, पाकुची, पाकुची। त्यस्तै नेक्स्टमा रहेको छ अदुवा। अदुवालाई चाहिँ स्यौगा भनेर भनिन्छ, स्यौगा, स्यौगा। त्यस्तै नेक्स्टमा रहेको छ हरियो फर्सी। हरियो फर्सीलाई चाहिँ जुक्किनी भनेर भनिन्छ, जुक्किनी, जुक्किनी। त्यस्तै नेक्स्टमा रहेको छ यो चाहिँ हाम्रो नेपालमा बकुल्ला भनेर चिनिन्छ यसलाई, यो काँचै खानेवाला बकुल्ला, यसलाई चाहिँ सोरामामे, सोरामामे भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ हाम्रो मुलाको पालो। मुलालाई चाहिँ जापानीबाट दाइकोन, दाइकोन भनेर भनिन्छ, दाइकोन। त्यस्तै नेक्स्टमा रहेको छ यो तरकारी खानको लागि युज गर्ने तामा, यसलाई भनिन्छ। जापानमा चाहिँ एकदमै धेरै खाइन्छ यसलाई चाहिँ ताकेनोको भनेर चिनिन्छ, ताकेनोको, ताकेनोको भन्नु पर्यो हजुरहरूले। त्यसै नेक्स्टमा रहेको छ सबैको प्यारो प्याज। प्याजलाई चाहिँ तामानेगी। यो डल्लोवाला चाहिँ के भन्छ भन्दा डल्लो भनेपछि अन्डा जस्तो टाइपको भएको भएर तामा भयो डल्लो, त्यसपछि नेगी भनेको चाहिँ प्याज, तामानेगी। जापानमा चाहिँ यो हरियो के अरे यो सेतो कलरको प्याज चाहिँ एकदम छ्यापछ्याप्ती पाइन्छ भने रेड कलरको चाहिँ अलि रेयरै हुन्छ, अलिकति महँगो पनि हुन्छ। त्यसै नेक्स्टमा रहेको छ हरियो मकै। हरियो हामीले पोलेर खान्छौँ नि अथवा सुकेको मकै, त्यस्तोलाई चाहिँ के भन्छ त भन्दाखेरि मकैलाई तौमोरोकोसी, तौमोरोकोसी, तौमोरोकोसी भनेर भन्छौँ। त्यस्तै नेक्स्टमा रहेको छ भ्यान्टा। भ्यान्टालाई चाहिँ नासु, नासु भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ यो हाम्रो चाहिँ प्याजको हरियो, सरी प्याजको होइन, लसुनको हरियो पात, तरकारी खानको लागि प्रयोग गरिने पातलाई के भनिन्छ त निरा, निरा, निरा भनेर भनिन्छ। त्यसै नेक्स्टमा रहेको छ गाँठावाला, त्यो गाँठा भएको प्याज, सरी प्याज नभइकन लसुन, यो चाहिँ मासुहरूमा हाल्नको लागि प्रयोग गर्ने प्याज, यसलाई निन्निकु, निन्निकु भनेर भनिन्छ। त्यसै नेक्स्टमा रहेको छ जापानमा चाहिँ यस्तो सेतो कलरको यो टाइपको प्याज पनि पाउँछ, लामो डाँठ भएको, माथिपट्टि यो पात भएको, यसलाई चाहिँ मासुतिर अनेकतिर सुप बनाउँदाखेरि हालेर खाइन्छ। यसलाई चाहिँ के भनिन्छ त नेगी, नेगी अथवा सिरानेगी पनि भनिन्छ है त, सिरानेगी, नेगी अथवा सिरानेगी। त्यस्तै नेक्स्टमा रहेको छ जापानमा चाहिँ किमिची, कोरियाको किम्ची बनाउनको लागि प्रयोग गरिने साग, एक प्रकारको बन्दा भनौँ यसलाई, यसलाई चाहिँ हाकुसाई भनेर भनिन्छ, हाकुसाई। त्यस्तै नेक्स्टमा रहेको छ यो चाहिँ सलादतिर अथवा केही पोट्याटोहरूको सलादतिर यसलाई चाहिँ बास्नाको लागि प्रयोग गरिन्छ अथवा खानालाई सजावट गर्नको लागि प्रयोग गरिन्छ। यसलाई चाहिँ के भनिन्छ त पासेरी, पासेरी भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ यो इस्कुस। इस्कुस चाहिँ खासै जापानमा पाउँदैन, एकदमै रेयर छ, तैपनि यसलाई के भन्छ त भन्दाखेरि हायातोउरी, हायातोउरी भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ हाम्रो यो भिँडे खोर्सानी। भिँडे खोर्सानी चाहिँ जापानमा थरी थरीका कलरका पाउँछन्। यहाँ चाहिँ हरियो कलरकोलाई मैले लिएको छु। यसलाई भनिन्छ पिमान, पिमान, पिमान। त्यस्तै नेक्स्टमा रहेको छ ब्रोकौली। ब्रोकौलीलाई पनि इङ्ग्लिसबाटै आउने भएको भएर काताकानाबाट लेखिन्छ बुरोकोरी, बुरोकोरी, बुरोकोरी भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ यो चाहिँ पालुङ्गोको साग। पालुङ्गोको सागलाई भनिन्छ होरेन्सौ, होरेन्सौ भनेर भनिन्छ। अब नेक्स्टमा रहेको छ च्याउ। यो च्याउलाई चाहिँ के भनिन्छ त भन्दाखेरि किनोको, च्याउलाई किनोको भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ हामीले चाहिँ सलादमा प्रयोग गर्ने अथवा कतै कतै यो बर्गरतिर प्रयोग गर्नको लागि युज गर्ने लेटसलाई चाहिँ के भन्छ त रेतासु भनेर भनिन्छ, रेतासु। त्यस्तै नेक्स्टमा रहेको छ अनेक थरीका कलर कलरका यो सलादमा प्रयोग गर्ने टाइपका यो भिँडे खोर्सानी भनिन्छ नेपालमा चाहिँ। यिनीहरू चाहिँ रातो कलरको, हरियो कलरको, पहेँलो कलरको, पिङ्क कलरको पाइन्छ। यिनीहरूलाई चाहिँ के भनिन्छ त सलादमा मात्रै प्रयोग गरिन्छ, पापुरिका भनेर भनिन्छ, पापुरिका, पापुरिका। त्यस्तै नेक्स्टमा रहेको छ यो चाहिँ गान्टे मुला। गान्टे मुलालाई भनिन्छ खाबु, खाबु। त्यस्तै नेक्स्टमा रहेको छ एकदमै तितो हुने तिते करेला। तिते करेलालाई चाहिँ निगाउरी, निगाउरी अथवा यसलाई चाहिँ काताकानाबाट गोया पनि भनिन्छ, गोया। हिरागानाबाट चाहिँ निगाउरी भयो भने काताकानाबाट गोया पनि भनिन्छ। त्यसै नेक्स्टमा रहेको छ हाम्रो यो चिप्ले भिन्डी। चिप्ले भिन्डीलाई चाहिँ ओकुरा भनेर भनिन्छ, ओकुरा। नेक्स्टमा रहेको छ खोर्सानी, पिरो हुने खालको हरियो खोर्सानी। यसलाई भनिन्छ तौगारासी, तौगारासी। त्यसै नेक्स्टमा रहेको छ लेमन। लेमनलाई भनिन्छ रेमन, काताकानाबाट रेमन भनेर भनिन्छ। त्यस्तै नेक्स्टमा रहेको छ एभोकाडो। एभोकाडोलाई भनिन्छ आभोकादो, आभोकादो। Let's guys, आजको लागि फलफुल तरकारीको नाम यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो क्रिएटिभ माइन्ड जापानिज ल्याङ्ग्वेजलाई लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ अवश्य नभुल्नुहोला। नेक्स्ट पार्टमा मैले हजुरहरूलाई अनेक थरीका फलफुल तथा विभिन्न हजुरहरूलाई के कुराको चाहिँ जानकारी लिन आवश्यक छ, के कुरा चाहिँ हाल्दै हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ, त्यो कुरा चाहिँ तल मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने म हजुरहरूलाई त्यही भिडियो बनाएर अपलोड गर्ने बाचा गर्दै आजलाई यतिमै बिदा हुन्छु। सायोनारा, माता।